Welcome my dear friends. जस्तो कि म पछिको भिडियोमा भनेको थिएँ कि प्यारलेलोग्राम अफ भ्याक्टर र के हुन्छ एउटा रिसोल्युसन मेथड र कुनै पनि कम्पोजिट फोर्सेसको के गर्नु छ एउटा सिङ्गल फोर्सेस निकाल्नको लागि। अब सपोज रिजल्ट्यान्ट निकाल्नको लागि कुनै वस्तुमा यदि एक्ट भइरहेको छ धेरै त्यो फोर्सेसहरू त त्यसको रिजल्ट्यान्ट कसरी निकाल्ने, त्यसको मेथडमा दुईवटा मेथडमा भनेको थियो, एउटा प्यारलेलोग्राम ल अफ मेथड, एउटा के भनेको थिएँ भने रिसोल्युसन मेथड। सो हेर, पहिला हामी के गर्छौँ प्यारलेलोग्राम भिडियो, यो प्यारलेलोग्राम अफ भ्याक्टरबाट कसरी रिसल्भ गर्ने त्योलाई फोर्स कम्पोनेन्ट अफ फोर्सेसलाई त्यो यो भिडियोमा हेर्नेछौँ। त्यसपछि यसको अगाडि फेरि एउटा भिडियो ल्याउने छु म, त्यो हुन्छ रिसोल्युसन अफ त्योमा फोर्सेसमा बेस्डमा। अब हेर यो भनेको के हो, फर्स्टमा के भन्दछ प्यारलेलोग्राम ल अफ भ्याक्टरले के भन्दछ त्यो हेर, के भन्दछ कि let us consider, के भन्दछ let us consider if any vector acting on a body simultaneously, if any vector, suppose यहाँ आएर यो भनेको के हो एउटा यहाँ हेर, सपोज मान तिमी यो एउटा कुनै बडी हो र यो भनेको यो पी एन्ड क्यू भ्याक्टर के हुन्छ यसमा एक्ट भएको छ, यति पुग्यो। त्यसपछि के छ simultaneously represented magnitude and direction, त्यसले के हुन्छ म्याग्निच्युड एन्ड डाइरेक्सन, त्यो यसले के गर्छ यसको म्याग्निच्युड एन्ड डाइरेक्सन रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि के छ two adjacent side of parallelogram draw from A point their resultant vector represented magnitude and direction of by diagonal passing through the same point. अब के भन्दछ यसको स्टेटमेन्टले कि यदि कुनै वस्तुमा दुईवटा forces suppose P and Q act गरिरहेको छ भने त्यसको यदि प्यारलेलोग्रामको दुईवटा एडजेसेन्ट साइड यदि vector P and vector Q त्यसको के गरिरहेको छ भने रिजल्ट त्यो रिप्रेजेन्ट गरेर डाइरेक्सन एन्ड म्याग्निच्युड रिप्रेजेन्ट गरिरहेको छ भने यसको के हुन्छ रिजल्ट्यान्ट के हुन्छ डायगोनल अफ अ प्यारलेलोग्राम, यो प्यारलेलोग्रामको ओएबिसी को के हुन्छ प्यारलेलोग्रामको यो डायगोनल के गर्दछ यसको रिजल्ट्यान्ट रिप्रेजेन्टेड गर्दछ passing through the same point जुन छ त्यो भन्दैछ यस स्टेटमेन्ट। अब के भन्छ let us consider, अब यहाँबाट हेर प्रुफ दिएको छ, राम्ररी हेर्ने हो। हेर प्रुफमा के भनेको छ भने हेर त के भन्छ, let us assume vector P and Q acting on a body simultaneously and represent magnitude and direction to adjacent side of a parallelogram. Suppose O C B A छ नि, त्यो एउटा प्यारलेलोग्राम हो, यो एडजेसेन्ट साइड भनेको OA and OC हो। त्यो के भन्छ P vector and Q vector act गरिरहेको छ जसले के गर्दैछ म्याग्निच्युड एन्ड डाइरेक्सन रिप्रेजेन्ट गर्दैछ। यो भनेको छ two adjacent side of parallelogram के हुन्छ, two adjacent side of parallelogram and resultant vector represent R. अब हेर यसले के गर्छ यसको रिजल्टेन्ट are त्यो स्टेटमेन्टमा पनि भनेको थियो कि डायगोनलले रिप्रेजेन्ट गर्छ रिजल्टेन्ट, त्यो भनेको यो आरले रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि एज सोन इन फिगर, अब यसमा फिगरमा हामी हेर्न सक्छौँ, पहिला यति मात्र हेर हामी। त्यसपछि के छ and OA produce at D. अब हामी के गर्यो जुन एओए थियो नि त्यसलाई हामी प्रड्युस यसलाई कन्स्ट्रक्सन डीसम्म लियो प्रड्युस गर्यो। त्यसपछि बिडी पर्पेन्डिकुलर ओडी, मतलब बिडी पर्पेन्डिकुलर हामी ओडीमा के गर्यो पर्पेन्डिकुलर तान्यो। त्यसपछि के छ यहाँ हेर, त्यसपछि ओसी बराबर एबी, ओसी बराबर एबी हुन्छ कि हुँदैन किनकि प्यारलेलोग्रामको अपोजिट साइड के हुन्छ बराबर हुन्छ, त्यो ओए बराबर सिबी हुन्छ। त्यसपछि के हुन्छ एङ्गल सिओए एङ्गल हेर त एङ्गल सिओए अनि एङ्गल बिएडी बराबर हुन्छ। अब यो प्यारल भयो भने यो कोरस्पोन्डिङ एङ्गल बराबर हुन्छ कि हुँदैन, त्यही भनेको छ। And angle COB, angle COB and BOA equals to के हुन्छ बराबर छ। सिओबी अनि बिओए यो भनेको के हुन्छ कुनै पनि डायगोनलले त्यसको यो एङ्गललाई के हुन्छ आधी दुई भागमा बराबरमा विभाजन गर्छ, त्यो थाहा छ हामीलाई। अब हेर के गर्ने अब हामी यहाँ फर म्याग्निच्युडमा पहिला जाने, म्याग्निच्युडको लागि के गर्ने त्यो त्यसमा अब पहिला अब हेर त म्याग्निच्युडमा के हुन्छ इन ट्रायङ्गल बिएडीमा लिएको छ होइन। बिएडी भनेको हाम्रो कति हो, बिएडी भनेको हाम्रो यो ट्रायङ्गल हो। अब हेर यो ट्रायङ्गलमा हामी यति ट्रायङ्गल राख, यो ट्रायङ्गलमा के के गरेको छ त्यो हेर। साइन थिटा बराबर यसलाई यो त थिटा भयो, पुरै थिटा छ भने यो पनि थिटा, साइन थिटा बराबर बिडी बाई एडी लेख्न सक्छ, पिएच हुन्छ हैन। त यो भनेको पी भयो, एच भनेको एबी भयो, लेख्न सकिन्छ बीए। त्यसपछि साइन थीटा बराबर बीडी बाई क्यू भ्याक्टर लेख्न सकिन्छ। क्यू भ्याक्टर भनेको यो भ्याक्टरलाई यो अपोजिट साइड भन्छ क्यू भ्याक्टर लेख्नु, त बीडी बराबर क्यू अनि साइन थीटा, यसलाई इक्वेसन 1 लेट गरिदियो। त्यसपछि अब हेर त कस थीटा, जब यसैमा कस थीटा लिन्छौँ भने कस थीटा बराबर बीएच हुन्छ, त बी भनेको एडी अनि एच भनेको के बीए, त एडी बाई बीए छ कि छैन। अब त्यसैपछि एडी बराबर यो एडी त यहाँ यो दुई क्रस मल्टिप्लिकेसन गर्छौँ त एडी बराबर कस थीटा इन्टु बीए हुन्छ कि हुँदैन। अब बीए बराबर हामीलाई क्यू छ कि छैन, त्यही यहाँ राखिदिएको छ। अब हेर अब के गरेको छ, इन ट्रायङ्गल now in triangle बिओडीमा लेखेको छ। बिओडी हेर त हाम्रो कति हो, बिओडी भनेको यो पुरै ट्रायङ्गल हो कि होइन। यो बिओडीमा लेखेको छ ओबीको स्क्वायर, यो हाइपोटेनियसको स्क्वायर बाई बेसको स्क्वायर इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ पाइथागोरस थ्योरम अनुसार। त्यो भनेको आर स्क्वायर बराबर ओडी बराबर हेर त हाम्रो कति छ, ओडी बराबर ओए प्लस एडी छ कि छैन हेर। त्यसपछि ओडी बराबर यति गर्यो, त्यसपछि बिडी बराबर कति छ हाम्रो, बिडी बराबर हामीले निकाल्यो। त्यो पछाडि के हुन्छ, क्यू साइन थीटा निकालेको थियो कि थिएन। त्यसपछि यहाँ आएर आर, यो आर यहाँ स्क्वायर गयो भने यहाँ ओभर रुट आयो। त्यसपछि यहाँ कोष्ठ खोल्दा के हुन्छ, स्क्वायर हट्छ, भ्याक्टर हट्छ। त्यसपछि 2PQ plus Q square हुन्छ, ए प्लस बीको होल स्क्वायर हुन्छ, अनि यो भनेको Q square sine square theta. त्यसपछि के हुन्छ, P square plus Q square. अब हेर त 2PQ cos theta छ, यहाँबाट क्यू स्क्वायर कमन लिँदा भनेको cos square plus sine square theta हुन्छ। त P square plus Q square 2PQ cos theta into अब यो भनेको cos square theta plus sine square theta equals to 1 हुन्छ कि हुँदैन, त्यो भनेको 1 भयो। त्यही भएर यो मात्रै कस स्क्वायर थीटा भयो। त आर रिजल्ट्यान्ट बराबर हामीलाई कति आयो, P square plus Q square plus 2PQ equals to cos theta आयो कि होइन। अब हेर त्यसपछि के हुन्छ, equation 3 represent magnitude of a resultant vector R of two vector P and Q। अब दुईवटा भेक्टर फोर्स कम्पोनेन्टको के गर्छौँ, रिजल्ट्यान्ट यसले रिप्रेजेन्ट गरिरहेको छ, त्यो भन्छ according to parallelogram of law. अब यहाँ अब हामीले के गर्नु छ, डाइरेक्सन पनि थाहा पाउनु छ। अब डाइरेक्सनको लागि हेर के गरेको छ, direction of R resultant. Let us assume the resultant R makes an angle BOA is equals to beta with the base of then. अब हेर त यो भनेको के हो, यो सपोज हामी गर्यो यो बिटा अब रिजल्टेन्ट त यो छ, त रिजल्टेन्टले के गर्छ बिटा यो एङ्गल बनाएको छ, त्यो हामी त्यो एज्युम गर्यो। अब हेर we can write tan beta बराबर पी बाई बी लेख्न सक्छ, पी भनेको बिडी अनि ओएले ओडी लेख्न सकिन्छ कि सकिँदैन। अब हेर त ट्यान बिटा बराबर बिडी बराबर हामी साइन थीटा यो निकालेको थियो क्यू भ्याक्टर, त्यसपछि ओडी बराबर ओए प्लस एडी छ कि छैन। अब हेर त ओए प्लस ओडी लेख्यो, त्यसपछि ट्यान बिटा बराबर क्यू यो छँदैछ, यसलाई अगाडि लेखिदिएँ साइन थीटा, अनि त्यसपछि ओए बराबर हेर त ओए बराबर पी भ्याक्टर छ प्लस एडी बराबर कति क्यू भ्याक्टर, एडी बराबर त हामी निकालेको थियो योभन्दा अगाडि, त के भनेको क्यू भ्याक्टर कस थीटा आएको थियो, त ट्यान बिटा बराबर Q vector sine theta P vector plus Q vector cos theta. त्यो इक्वेसन 4 के हुन्छ यहाँ हेर, सरी यो अलि क्यामेरामा आएन होला, तिमीहरू बुझिहाल्छौ। यहाँ हेर डाइरेक्ट सब पुरै गरिएको छ, सिम्पली छ। यो पछाडिको हामी यहाँ मात्रै भ्यालु पुट गरेको छौँ। अब हेर equation 4 represent the direction of a resultant, यो कुरा सक्यो यतिकै। अब प्यारालेलोग्राममा यतिकै छ। अब यससँग रिलेटेड न्युमेरिकल भिडियोहरूको लिङ्क यो डिस्क्रिप्सन बक्समा दिएको छ। सबै थ्योरमको पार्टिकुलरली त्यो न्युमेरिकल एक्सर्साइज पनि म लिएर आउने छु। त्यही भएर के गर्छौँ, यो थाहा सबभन्दा पहिला यसको बारेमा थाहा पाउनका लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। Thanks for watching, bye bye.